तथा एनसिएचएलका अध्यक्ष, राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री चेतप्रसाद उप्रेतीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका श्रीमान डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यू, राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, यसै गरी यहाँ उपस्थित अन्य सरकारी निकायका सरहरू उपस्थित हुनुहुन्थ्यो, गइसक्नु जस्तो लाग्यो। यसै गरी प्रमुख कार्यकारी अधिकृत एनसिएचएलका सम्पूर्ण कर्मचारी साथीहरू, सर्वप्रथम त म यो एनसिएचएलको 17औँ वार्षिक उत्सवको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। एनसिएचएल आज एउटा केवल संस्था मात्र नभई नेपालको राष्ट्रिय भुक्तानी पूर्वाधारको मेरुदण्डको रूपमा स्थापित भइसकेको छ। Cheque clearing, connect IPS, internet bank settlement, digital भुक्तानीका विभिन्न प्लेटफर्म मार्फत एनसिएचएलले ब्याङ्किङ प्रणालीलाई छिटो, सुरक्षित, भरपर्दो र पारदर्शी बनाउने कार्यमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। एनसिएचएलले क्रस बोर्डर ट्रान्जेक्सनको सुरुवात गरेसँगै अन्तर्राष्ट्रिय कारोबारमा समेत नयाँ आयाम थपेको छ। अर्थतन्त्रमा यसले टेवा दिने अपेक्षा मैले गरेको छु। आज हामीले देखिरहेको डिजिटल भुक्तानीको तीव्र विकास, वित्तीय पहुँच विस्तार तथा नगदरहित अर्थतन्त्रको यात्रा, यी सबैमा एनसिएचएलको भूमिका अत्यन्तै महत्त्वपूर्ण र प्रशंसनीय रहेको छ। यस उपलब्धिका लागि म एनसिएचएलका बोर्ड, व्यवस्थापन, कर्मचारीहरू, नियामक निकाय तथा सबै साझेदार संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। एनसिएचएल ब्याङ्कहरूको लागि केवल सेवा प्रदायक मात्र नभई एक विश्वासिलो रणनीतिक साझेदारको रूपमा उभिएको स्पष्ट गर्न चाहन्छु। डिजिटल भुक्तानीको उद्देश्य संस्थागत नाफा वृद्धि भन्दा पनि ब्याङ्क, व्यवसाय र ग्राहकको लेनदेन लागत घटाउनु हो। कम लागतमा उच्च विश्वसनीयता भएको भुक्तानी पूर्वाधारले अर्थतन्त्रमा व्यापक सकारात्मक प्रभाव पार्छ। यसमा एनसिएचएलले दीर्घकालीन दृष्टिकोण अपनाउनेछ भन्नेमा म आशावादी छु। डिजिटल विस्तारसँगै ठगीका स्वरूपहरू पनि तीव्र रूपमा परिवर्तनहरू भइरहेका छन्। Phishing, social engineering, mule account र रियल टाइम फ्रड जस्ता जोखिमहरू ब्याङ्क तथा ग्राहक दुवैका लागि चुनौती बनेका छन्। यस सन्दर्भमा एनसिएचएलले केन्द्रीय स्तरको fraud monitoring, real time alert, database risk assessment र सेयर डेटा प्लेटफर्म विकासमा थप भूमिका, सक्रिय भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता मैले देखेको छु। आगामी दिनहरूमा क्रस बोर्डर भुक्तानीको विस्तार, एआई बेस्ड रिस्क एसेसमेन्ट र इन्टरअपरेबिलिटी जस्ता विषयहरू अझ महत्त्वपूर्ण बन्नेछन्। यस क्षेत्रमा एनसिएचएलले अग्रणी भूमिका खेल्छ भन्ने अपेक्षा छ। नेसनल पेमेन्ट स्विचको national card Nepal pay card जारी भइसकेको छ। यसले स्वदेशी तथा विदेशी भुक्तानी नेटवर्कलाई मजबुत बनाउँछ भने यसले विदेशी मुद्रा बाहिरिनबाट रोक्नुका साथै खर्च घटाउने, डेटा देशमै राख्ने र राष्ट्रिय भुक्तानी प्रणालीमाथि हाम्रो नियन्त्रण बलियो बनाउँछ। यसमा एनसिएचएलको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। नेपाल ब्याङ्कर्स सङ्घ ब्याङ्किङ क्षेत्र सुरक्षित, किफायती र ग्राहक केन्द्रित डिजिटल भुक्तानी प्रणाली विकास गर्न पूर्ण प्रतिबद्ध छ। यस यात्रामा हामी एनसिएचएलसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म ब्याङ्कर्स सङ्घको तर्फबाट यहाँ दिन चाहन्छु। र आज यस कार्यक्रममा सम्मानित हुनुहुनेहरू एनसिएचएलका कर्मचारी मित्रहरू, यसै गरी सम्मानित हुनुहुने अनिल सर ब्याङ्कर्स बाट, यसै गरी अशोक सर लगायत यहाँ विभिन्न विधाहरूमा चाहिँ सम्मान प्राप्त गर्नुहुने ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यस कार्यक्रममा आफ्नो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा एनसिएचएल परिवारप्रति मेरो व्यक्तिगत तथा नेपाल ब्याङ्कर्स सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।